रुखबाट लड्दा छातीमा गाडिएर मुटुसम्म पुगेको बाँसको भाटो सफलतापूर्वक निकालेर नोबेल शिक्षण अस्पतालले एक बिरामीको ज्यान बचाएको छ। मोरङको पथरी शनिश्चरे 1 मुन्दुम चोककी 38 वर्षीय लक्ष्मी पोखरेलको छातीमा गाडिएको बाँसको भाटो नोबेलले शल्यक्रियाको माध्यमबाट सफलतापूर्वक निकालेको हो। आँप टिप्न रुखमा चढेका बेला हाँगो भाँचिएर लड्दा उनी बाँसको चोकेमा परिन्। छातीमा गाडिएको बाँसको घुचो मुटुसम्म पुग्दा उनको अवस्था चिन्ताजनक भयो। बेहोस अवस्थामा नोबेल ल्याइएकी लक्ष्मीलाई शल्यक्रिया गरी करिब 15 सेन्टिमिटर लामो बाँसको चोके सफलतापूर्वक निकालिएको नोबेल अस्पतालका प्रोफेसर डाक्टर काला सिंहले जानकारी दिए।
We have removed slowly after giving GA, we cut the chest wall and the bamboo stick we remove slowly, slowly, and the rupture side of the lung was repaired and the rupture side of the pericardium was ruptured. If we had not done emergency operation, the bamboo stick will again rupture the heart and the patient's life will be lost.
नोबेलका professor doctor Singh नेतृत्वको चिकित्सकहरूको टोलीले सफलतापूर्वक अपरेसन गरी घोचो निकालेर लक्ष्मीको ज्यान बचाएको हो। गम्भीर अवस्थामा पुगेकी लक्ष्मीलाई बचाउन नसकिने डरले आफन्तले हरेस खाइसकेका थिए।
घोचो ठुलै थियो, एक बित्ताको थियो, मोटाइ पनि 2 इन्ची यति मोटाइ छ त्यसको। त्यो भाटो हेर्दाखेरि कसरी बाँचिन् भन्छु म आफै। जस्तो सिधै भएको भए सायद यो संसारमा हुँदैन थिइन् होला, तर छड्के भएकाले अहिलेसम्म यो संसारमा छिन् भन्नुपर्छ।
अपरेसन सफल भएपछि अहिले उनी निको भएर अस्पतालबाट डिस्चार्ज भइसकेकी छन्। नोबेलले यसअघि पनि यस्ता जटिल अपरेसन सफलतापूर्वक गरेर धेरै बिरामीको ज्यान बचाएको छ।